महिलाहरूलाई निस्वार्थ भावले निरन्तर समाजसेवामा समर्पित भए बापत सम्मान गरिएको हो। उनीहरूले अपाङ्गता भएका महिलाहरूको आत्मनिर्भरको लागि सिपमूलक तालिम, कारागारका महिलालाई शिक्षा, सिपमूलक तालिम, आय आर्जन लगायतका क्षेत्रमा योगदान दिएका छन्।
10-12 वर्षदेखि चाहिँ यो अपाङ्गता भएको महिलाहरूलाई यो आत्मनिर्भर बनाउनको लागि, आर्थिक सशक्तिकरणको लागि यो हस्तकलाको सामानहरू बनाउने अनि यसलाई बिक्री गरेर अनि यहीँबाट आएको पैसाले चाहिँ जीविकोपार्जनको लागि काम गर्दै आइरहेको छु। अनि आज चाहिँ म यो हाम्रो रोटरी क्लब काष्ठमण्डपप्रति चाहिँ एकदमै आभार प्रकट गर्न चाहन्छु। उहाँहरूले यो अवसर दिनुभयो, यसरी सम्मानित गर्नुभएकोमा चाहिँ म अझ आफूलाई अझ बढी सशक्त भएर यो क्षेत्रमा लाग्नको लागि एउटा प्रेरणा मिलेको, हौसला मिलेको चाहिँ म महसुस गर्दछु। अनि यो सम्पूर्ण परिवारप्रति एकदमै धन्यवाद प्रकट गर्न चाहन्छु।
सम्मान कार्यक्रममा महिलाहरूले आफूहरूलाई गरिएको सम्मानबाट झनै हौसला र उत्साह मिलेको बताएका थिए।
17 सालदेखि मैले काम गर्दैछु, रेड क्रसदेखि काम गर्दै आइरहेको भयो। त्यसमध्येमा अब यो 26 सालदेखि त निरन्तर हरेक काममा लागिरहेको भयो। त्यसपछि अब वीरस्थलमा बेवारिसहरूको लागि बेवारिसी जो चाहिँ लडिरहेको फालिरहेकोलाई चाहिँ लत्ता कपडा र खाना त्यहाँ पुलिसहरूद्वारा हामी काम गर्दै आइरहेको थिएँ।
कार्यक्रममा महिलाहरूको हक हितको सवाल र असहाय महिलाहरूको जीवन स्तर सुधारका विषयमा चर्चा गरिएको थियो।